Okay, 1, 2, है यहाँदेखि ल।
हस्।
Ready? 1, 2, 3, let's sing it. आहै लैजाउला हावाहुरीले तिम्रो नजानु जोबनलाई।
छोड्दै जान्थ्यो।
सायद सबैहरूलाई, सबैजनालाई धन्यवाद।
यहाँ हाम्रो Nikesh Karki, he's a keyboard player. तपाईँले सायद it's my सोमा पनि हेर्नु भएको छ होला, त्यो भेटिरह होला। तर लाइक it's my सोभन्दा पहिला चाहिँ अभय एन्ड the steam इन्जिनदेखि नै अब सुरु भएको हो, त्यही कारण म भनिदिइहालेको यहाँनिर अरे।
ठिकै छ। सो नमस्ते सबैजनालाई, thank you so much आइदिनु भएकोमा। अब हामीले गीत चाहिँ बनायौँ, गीत बनाउन पनि त्यति मिहिनेत गरेको छौँ, भिडियो बनाउन झनै मिहिनेत गरेको छ। अब हावाहुरी ल्यायौँ हामीले, अब यो हावाहुरी ठाउँ ठाउँमा पुऱ्याउने कामहरू चाहिँ अब हजुरहरूको हो होइन। सो लाइक धेरै एक्सपेक्टेसनहरू छ। Thank you so much.
त्यति नै हो, अरू त केही छैन। सुन्नुपर्ने होला हजुरहरूले एकपल्ट गीत अनि भिडियो अहिले नै सार्वजनिक गर्ने हो कि के गर्ने हो?
पाल्दैन।
हजुरहरूले केही क्वेसन सोध्नु छ भने बिफोर हाम्रो मेन टेक्निसियन मान्छे जसले चाहिँ हाम्रो भिडियो बजाइन्छ आएकै छैन। हामीले चाहिँ हाम्रो नेपाललाई धेरै नै गहिरो बनाउनु भएको छ हाम्रो नेपालको म्युजिकलाई, त्यसले गर्दा चाहिँ केही भनिदिनुहोस् न, केही क्वेसनहरू सोध्नुहोस् न प्लिज गङ्गाजीले। आशिषले केही सोध्ने हो कि?
मैले सोधेँ नि त।
Thank you, thank you. Yes, a girl.
कसरी तपाईँलाई चाहिँ के कुराले तान्यो अभयजीले तपाईँलाई रिक्वेस्ट गर्दाखेरि अथवा तपाईँसँग कनेक्ट हुन एकदमै गाह्रो हुन्छ भनेर सुनिन्छ होइन नर्मली। सो के कुराले चाहिँ होइन म यो गीतमा चाहिँ मैले गाउनै पर्छ या मैले उहाँलाई साथ दिनै पर्छ भनेर के कुराले चाहिँ तपाईँलाई तान्यो?
एकदम राम्रो क्वेसन। मैले अघि एक दुईवटा कुरा अब धेरै किन बोल्ने भनेर मान्छेले अब के पनि सोच्लान्, यस्तो राम्रो क्वेसन गर्नु बहिनी, जुग जुग जिउनुहोस्, तपाईँको ट्यालेन्ट। 4 वर्ष अगाडि अभयजीबाट फोन आएको थियो, यस्तो यस्तो कुरा छ, म नक्सल बस्छु, माछा पोखरीमा भेट्ने लास्ट फोन तेस्रोपल्ट। अनि भेट भएर त्यस्तै त्यस्तै भयो, के के भयो, अब समय झुरेको रहन्छ भन्नु पऱ्यो होइन। म आफ्नै स्टाइलको मान्छे, मलाई भेट्न जसले पनि सक्छ, म बजारमै घुमेको हुन्छु होइन, मन पऱ्यो भने कहिले पाहाड गएको हुन्छु, कहिले पश्चिम गएको हुन्छु, कहिले के हुन्छ होइन, लेख्नु मलाई लेख्छु। अनि 4 वर्ष अगाडि यो कुरा, फेरि बिचमा आएर उहाँ त अब हामी सबैले चिनेकै हो, उहाँ त जज पनि गर्नुहुन्छ अब नेपाल आइडियल दुनियाँभरि होइन, एउटा भने जस्तो सेम त्यस्तै उसमा चाहिँ उहाँ अब जज गर्ने मान्छे, अब सोच्दाखेरि कलाकारले उहाँ ठाउँमा पुगेको मान्छे भन्ने सोच्नु पऱ्यो नि त।
Nepal Idol होइन।
अब उहाँ जस्तो मान्छेले म 65 वर्ष एजको मान्छेलाई अहिले ल्याएर उहाँ गङ्गा बडानको भोकल चाहिँ यहाँ सुट गर्छ भन्ने जुन उहाँको जुन एउटा सेन्स हो, त्यसैलाई नै म एकदम हार्दिक मेरो दिमागबाट उहाँलाई रेस्पेक्ट गर्नु मन लाग्यो कि बुझ्नेले बुझ्छन् कुरा होइन। हुन त म पनि अब भन्नु त नआउने, मैले धेरै इन्टरभ्यू दियो अघिल्लो वर्ष, अस्ति 4 दिन अगाडिसम्म मैले 35वटा इन्टरभ्यू दिएको छु। मैले म के के भोगेँ, के के सहेँ, पदलाई वास्ता गरिनँ, कुर्सीलाई वास्ता गरिनँ, पैसालाई वास्ता गरिनँ होइन। त्यो नाताले अहिले मलाई अब विभिन्न स्टाइलमा मान्छेले आफ्नो आफ्नो सोचाइ राखेका हुन्छन् होइन, सबैले राम्रै मात्रै त भन्दैनन्। तर नेपालको गायकको हुन त अहिले ठुलो कुरा होला, लिजेन्ड चाहिँ मलाई नै भन्दा रहेछ, किन हो भने चाहिँ म थाहा छैन। तर मलाई यस्तो लाग्यो कि मेरो गीतको भाषा र शब्द नेपालीपन छ, विभिन्न स्टाइलमा छ।
एकदम।
हुन त यहाँ आएर भ्रष्टाचार गायक, अजम्बरी गायक गीत भन्छन्, अब कति पर्सेन्टले चाहिँ मन पराएको थियो त्यो गीतलाई। जबकि गङ्गा प्रधानले 30 सालदेखि छप्पनीले छानछान वान डे हिट मान्छे हो म होइन, संसारको चाहिँ छप्पनीले छानछान गाएको गीत, बजारे भवन धराने राजाको हात्ती फुस्केछ राति काहामा काट्यो बेचको, संसारको नेपालीले मैले वाह वाह गराइदिएँ कि रेडियो नेपालमा पनि हस्तीहरू गजल गाउने, आधुनिक गाउने, दुनियाँ गाउने, हामी यहाँ हौँ भन्नेलाई गङ्गा प्रधानले छप्पनीले छानछानदेखि एक्साइट गराइदियो कि यो कस्तो गायक हो। मैले सुनेको कुराहरू होइन, मेरा अब तलदेखि माथिसम्म सब साथी छन्, ब्यान्ड छन्, टिम छन्, म टप टपसँग खेल्ने केटा पनि हो होइन। हङकङ सरको गीत लेखेँ मैले, 4वटा एल्बममा रेकर्ड छन्, तर मेरो गीतहरू बस्दैन, किनभने राइट उसमा छ। मिडियाले पैसा खुवाएर पहिलाको मिडियाहरूलाई के अरे चाहिँ मेरो गीत बज्दैन र म गीत बजा भन्दैन, मलाई सबैले चिन्नुहुन्छ, सबै ठाउँमा मैले इन्टरभ्यू पनि दिएको छु। र आज उहाँ अभयजी जस्तोले मलाई बोलाएर मैले भने कि अभयजीलाई तपाईँहरूको स्टाइलको गीत म कसरी गाउन सक्छु होला र भने क्या मैले उहाँको घरमा मैले भने कि, अनि उहाँले भन्यो गङ्गा प्रधानको आवाज छ अरे हो भन्दाखेरि हुन्छ। हेर्नुहोस् त कति ठुलो कुरा, कति खुसीको कुरा। मैले भने अब गएको छु यस्तो भाका, अब मलाई त्यो दिमागमै पसेको छैन, तर मैले गाइदिएछु एकै टेकमा ओके।
यो सुन्न मिल्छ?
अहिले त्यो गीत सुन्छ। अनि त्यस पछाडि अनि बिचमा म्युजिक इन्टर बिचमा चाहिँ उहाँहरूले अब दाइ के तपाईँलाई के भन्नु मन लाग्छ, जे भन्नु मन लाग्छ भन्नुहोस् भन्यो मैले। अनि त्यो जुन स्टार्टमै भएको शब्दहरू त्यो मैले बिचमा गाइदिएँ, उहाँहरूले स्टार्टमा राखिदिनु भएको छ, खुसी लाग्यो होइन, राम्रो भएको छ भन्नुभएको छ। अब हेरौँ के हुन्छ है। र तपाईँहरूलाई म सहर्ष धन्यवाद दिन्छु कि अघि पनि मैले भने हामी ढिलो भयौँ, तपाईँहरू अगाडि आइदिनु भयो। प्रचार प्रसार गर्ने उचित छ, उचितमा पनि अब कस्तो छ यो कुरालाई अझै हाइलाइट गर्नुपर्छ कि कसरी, यो यहाँहरूको हातमा छ। यहाँहरूलाई सहर्ष धन्यवाद दिँदै यहाँहरूको विचार प्रकट सुन्नुहोस्। यहाँहरूको मिडिया संसारभरिको नेपाली मिडिया राम्रो छ।
स्पेसली किनभने कस्तो हुन्छ भने आजकल खै मैले अरूलाई क्रिटिसाइज गर्नु खोजेको पनि होइन, तर गरेकै नै होला, तर अब गरेको होइन भनेर तर गरिरहेको नै होला। कस्तो हुन्छ भने धेरै मान्छेहरूले कस्तो गर्छ भने स्याम्पल लिन्छ कि, त्यो अब हिपहप भयो, त्यो हिपहपको स्याम्पल टक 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 राख्यो, अनि त्यसमा खालि कर्ड मात्रै हाल्नुपर्छ, ट्या ड्या ड्या ट्या ट्या ट्या, त्यो बिट त आइसक्यो नि ड्युम ट्याक। सो यो कुरो चाहिँ के हो भने चाहिँ यसलाई कपी पेस्ट गर्यो, त्यहाँदेखि त्यसमा त्यो ट्युन मात्रै हाल्छ, अनि त्यहाँदेखि चाहिँ उनीहरूको गीत उहाँहरूको गीत भनेर भन्छ होइन। ठिकै हो होला, बिटहरू राख्यो तर अब ट्युन राख्यो भनेर। तर धेरै कुरोमा चाहिँ कस्तो भने त्यो होममेड फुड चाहिँ भएको हुँदैन हुन्छ नि, जुन चाहिँ अब पहिलादेखि नै पकाएर सबै काटेर राखेर सबै खाना पकाउँदाखेरि चाहिँ मिठो हुन्छ। अब यो चाहिँ फास्ट फुड जस्तो भयो ठ्याक ठ्याक, त्यो पनि छिटो हुन्छ, त्यो पनि डम्म हुन्छ, तर लामो लास्ट हुँदैन नि। सो हामीले चाहिँ के गर्यो भने चाहिँ पहिलादेखि नै सोचेर अब यो यसमा मादल कसरी हाल्ने, यसमा सारङ्गी कसरी राख्ने, यसमा गङ्गाजी कसरी राख्ने। So basically it's a very original song भनौँ न, जुन चाहिँ हाम्रो अमेरिका भए पनि या हाम्रो बलिउडले भए पनि यिनीहरूले हामीलाई इन्फ्लुएन्स गराएको छैन। This is definitely खालि नेपालीहरूले इन्सपायर गरेको गीत हो, जुन चाहिँ मादल भयो, जुन चाहिँ अब एउटा सोच हुन्छ, एउटा रोमान्टिसिजम, हाम्रो एकदम रोमान्टिक छ नि हाम्रो नेपालीहरू एकदम। अनि पहिला मेमोरीको कुरोहरू पनि, अनि अब जस्तो मेमोरी भन्ने कुरो चाहिँ अब धेरै मान्छेहरूलाई गङ्गाजी पनि हो के, हिज अ मेमोरी नि फर मेनी पिपल के। उहाँको गीत सुनेपछि सबैजनाले यति बेला यस्तो भएको थियो भन्ने एउटा हुन्छ नि। त्यही कारण चाहिँ मैले गङ्गाजीलाई चाहिँ झ्याप्प पक्रेर चाहिँ यो गीतमा राखेको, because it's song about memory के, पहिला यस्तो भएको थियो। So it's a song about somebody, अब about a woman who has, पहिला हुन्छ भिडियोमा चाहिँ त्यस्तो छैन, तर कथा चाहिँ के हो भने चाहिँ it's a woman who is a little older, अनि उसले चाहिँ भनेको चाहिँ अलिक यङ्गर केटीहरूलाई love when you can, live while you can, किनभने लैजाउला तिम्रो जोबन हावाहुरीले भन्ने त्यस्तो छ क्या त्यो गीत चाहिँ। त्यसमा चाहिँ ठ्याक्कै उहाँको स्वर चाहिँ आउँदाखेरि चाहिँ एउटा मेमोरी आउँछ कि, त्यसले गर्दा चाहिँ त्यही सोचेर गरेको हो क्या। It's very interesting, हामी we enjoyed making the song. त्यही बहिनीले एकदम राम्रो राम्रो क्वेसन्स सोध्नु हुँदैछ। तपाईँ कहाँको हो?
अब लेडी आर्टिस्टहरू पनि, किनकि अब हाम्रो सिङ्गिङमा चाहिँ सबै भेराइटीहरू पाइरहेको छौँ, लोकदोहोरी पछिसम्म एकदमै भइरहेको छ। तपाईँ एज अ बिङ जज पनि भनौँ न, प्रिभियस तपाईँ जज पनि गरिसक्नु भएको छ गीत सङ्गीतलाई। तपाईँलाई नै तपाईँको भनौँ न तपाईँको बाटो पछ्याउँदै आइराख्नु भएको धेरैजना हुनुहुन्छ जसलाई चाहिँ अहिले हिपहप या पप गीतहरूमा चाहिँ त्यति धेरै नै के भन्ने स्कोप छैन, या कतिजना यसलाई नै अगाडि बढाइराख्नु भएको छ र कतिजनाले चाहिँ अहिले पछिल्लो समय जुन प्रकारले गीत सङ्गीतहरू आइरहेको छ, तपाईँले चाहिँ कसरी जज गर्नुहुन्छ? तपाईँलाई पछ्याएर हिँड्नेहरूलाई चाहिँ कसरी जज गर्नुहुन्छ?
एभ्री समय एभ्री जेनेरेसनको आफ्नो भोइस हुनुपर्छ क्या। त्यसमा हामीले यो भएन त्यो भएन भन्नु मिल्दैन, किनभने उहाँहरूले आफै खोजेर बाटो एउटा गीत निकाल्छ क्या। त्यसमा हामीले भन्नै सक्दैन हाम्रो बेलामा यस्तो गरेको थियो, उनीहरूले के गरेको भन्नु मिल्दैन खासमा, because everybody has to find their own voice. नत्र कसरी चाल पाउँछ कि हाम्रो म्युजिक, नेपाली म्युजिक इभल्भ हुँदैछ भनेर। स्योर हाम्रो नेपाली म्युजिक इभल्भ हुँदैछ अमेरिकाको हिपहप सुनेर, स्योर त्यो हुँदैछ, तर इभल्भ त हुँदैछ, इभल्भ चाहिँ हुनु दिनुपर्छ हामीले होइन। त्यसमा क्रिटिसिजमहरू गरेर हुँदैन होइन।
जस्तो अब रक म्युजिक थियो पहिला, हाम्रो नेपालीमा रक म्युजिक धेरै नै मान्छेले मन पराउँछ, त्यो ड्रम्सहरू यताउति भएको। तर अहिले चाहिँ त्यो रक म्युजिक पनि बिस्तारै फेड भएर जाँदैछ। पुरानो चिज जान्छ, नयाँ कुरो आउँछ। त्यसमा चाहिँ अब हामी त्यसमा केही पनि भन्न सक्दैनौँ, because that is संसारको नियम नै हो। Whether it's music, whether it's fashion, whether it's people, and you have to just accept it. त्यो म्युजिक जे गर्छ उहाँहरूले, नयाँ मान्छेहरूले, उहाँहरूको ट्यालेन्टलाई हामीले एकदमै ऊ गर्नुपर्छ, we must इज्जत गर्नुपर्छ। भनिहालेँ म, I'm not the kind of woman who makes something लामो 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 तानिरहनु मलाई अल्छी लाग्छ है।
ओके, अभयाजी,
मैले जे भन्नु भनिहालेँ, त्यसबाहेक मेरो लागि सक्यो सक्यो। अब नयाँ बाटो आइसके, हावाहुरीले हामीलाई लान लागिसक्यो। It's gone, I don't look back, it's gone.
okay, हावाहुरी।
जान्छ, अरू चिज आउँछ, आएन भने
त्यही कन्ट्रोभर्सीलाई चाहिँ उडाउनको निम्ति तपाईँले हावाहुरी लिएर आउनुभएको हो।
नाइ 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 नाइ, त्यो पनि ठिक कुरा हो। कन्ट्रोभर्सी चाहिँ उडाइदिउँ है, कन्ट्रोभर्सी छैन होइन, इन the sense of मैले जे भन्नु भनिहालेँ, त्योभन्दा धेरै बोलेर त्यो गरेर त्यो I want to keep it classy, I am done. अनि अहिले चाहिँ अब I love doing music. म अब टुर गर्नु पाउँछु, त्यो एउटा चेयरमा बसिरहनु पर्दैन, अर्काको गीत मात्रै सुन्नु भन्दाखेरि आफूले पनि बनाउनु पऱ्यो। अनि plus these are new songs होइन, उहाँहरूले गीतहरू पनि त गाउनु पऱ्यो नि त फेरि, अनि त्यो उनीहरूको लागि गीतहरू बनाउनु थाल्नु पऱ्यो क्या हामीले होइन। मलाई कि जो कन्टेस्टेन्ट्सहरू हुन्छ नि, नेपाल आइडल भयो, भोइस अफ नेपालहरू जसले गाउँछ नि, उहाँहरूलाई पनि गीत बनाउनु पऱ्यो नि त, नयाँ नयाँ गीतहरू। अन्त त्यही कारण
त्यही पनि तर तपाईँ त्यतिका समय त्यो चेयरमा बस्नुभयो, एक प्रकारको हाइप तपाईँको कारण पनि भयो भनौँ न। तपाईँलाई हेरेर तपाईँ इभन हामी पनि एकदम इन्जोय गरेका थियौँ त्यो घुम्दाखेरि। तपाईँको त्यो एटिट्युडहरूलाई मन पराउनु पनि धेरैजना हुनुहुन्छ। नजिकबाट अझ चिन्ने मौका पाउनु भएको छ तपाईँलाई होइन, तपाईँको गीत सङ्गीत बाहेक तपाईँलाई चिन्ने मौका पाउनु छ। कतिको मिस हुँदो रहेछ त्यो चेयर आफ्नो ठाउँमा अरू कोही बस्दाखेरि र तपाईँलाई नै फलो गर्ने कोही बस्दाखेरि चाहिँ कतिको त्यो प्राउड या तपाईँलाई कतिको मिस हुँदो रहेछ त्यो चिज चाहिँ?
भन्नु त धेरै मन छ, तर मलाई भोइसको बारेमा कुरा गर्नु मन छैन। उहाँहरूले नै गर्नुहोस् न जे जे गर्छ, I have nothing to say, सक्यो मेरो।
पर्सनली चेयर चाहिँ कतिको मिस हुँदो रहेछ, घुम्ने चेयर?
चेयर भन्ने कुरो चाहिँ कस्तो हो भने जहाँ बस्छु मेरो त्यही हो चेयर, जहाँ म बस्छु मेरो त्यही चेयर हो। यहाँ पनि घुमाइदिन्छु, यो पनि
भोइस अफ नेपाललाई अब के भन्न चाहनुहुन्छ?
केही भन्छ नि, finish.
Okay, हावाहुरीको लागि best wishes.
Thank you so much.
अनि जब Offer गर्नुभयो त कतिको एक्साइटेड हुनुहुन्थ्यो?
म एकदमै एक्साइटेड थिएँ। I think हामी 2 इयर्स अगाडि भेटेको होला। अनि त्यसपछि भेटेपछि I think we met like twice. अनि त्यसपछि दिदीले चाहिँ "I want to work with you" भनेर भन्नुभयो। अनि मेरो लागि त अभियसली that's उहाँले मेरो बारेमा सोचिदिनु नै मेरो लागि ठुलो कुरा हो, because I been following her. म सानै हुँदादेखि उहाँको गीतहरू एकदम मन पराउने मान्छे।
भनेपछि म एकदम ठुलो हो क्या।
Just I been following her for long time, she's been in the industry for long time भनौँ न। अनि त्यसपछि म एकदमै खुसी थिएँ, एकदमै खुसी थिएँ। म आज पनि I'm very excited, कहिले हेर्न पाउला भिडियो जस्तो भइरहेको छ मलाई।
हुरी तिम्रो लजालु जोबनलाई, यस्तो छ कि गीत चाहिँ। अनि यो गीत चाहिँ आइबस्छ जहिले पनि हावाहुरी आउँदाखेरि अलिक रोमान्टिक भएर बस्ने। अनि तर कस्तो भने मेरो मन त एकदमै नेपाली छ नि त। अब धेरै मान्छेले रक सोध्छ, यो सोध्छ। अब म सबै म्युजिक नै मनपर्छ मलाई, हिपहप भोलि गर्नु पऱ्यो भने त्यो पनि गरिदिन्छु होइन। बट the thing is that मलाई नेपाली म्युजिकसित हामी अझै भित्रभित्र जानुपर्छ, किनभने धेरै लेयर्स छ क्या नेपाली म्युजिकमा। अनि हामीले चाहिँ के गर्नु खोजिरहेको छ भने तपाईँले तिम्रो लागि पनि सुन्नुभएको छ होला, तिम्रो लागिको नयन एल्बममा चाहिँ फुल्ली हामीले मादल इन्स्ट्रुमेन्टलाई चाहिँ धेरै ऊ दिएको छ, के भने इन्ट्रेस्ट दिएको छ। अनि यही गीतमा पनि हामीले मादलबाट नै सुरु गरेर त्यसमा सारङ्गी कसरी पस्छ, तर त्यसमा चाहिँ फेरि I'm very influenced by western music also के, त्यो वेस्टर्न अर्केस्ट्राहरू, त्यसमा वेस्टर्न अर्केस्ट्रा पनि हालेको छ। अन्त मादल त्योहरू सुन्दा एकदम राम्रो सुन्दर रहेछ। So it's like a hybrid के, सबै मिक्स भएर भएको त्यस्तो गीत हो हावाहुरी चाहिँ, inspired by also Ganga Pradhan's voice definitely.
तपाईँहरूले यो सङदेखि के अकम्प्लिस गर्न चाहेको? यो सङको लागि गोल के हो?
एउटा पाइला हिँडेकोदेखि अर्को पाइला हिँड्नुपर्छ नि त मान्छेले, त्यो अर्को पाइला टेकेको टेक्दै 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 आफ्नो गन्तव्यतिर चाहिँ पुग्नुपर्छ। त्यही हो, it's just making sure that I keep doing music. त्यो।